दर्शकबिन, तपाईको दिन कस्तो बितिरहेको छ? एकपटक पुनः स्वागत गर्दछु तपाई हाम्रो आफ्नै च्यानल विश्वपीडियामा। दर्शकबिन, आज म तपाईलाई लैजानेछु एउटा यस्तो टापुमा जसलाई मुस्लिम देशको हिन्दू टापु, देवताहरूको टापु, हिन्दू धर्मको अन्तिम किल्ला भनेर पनि चिन्ने गरिन्छ। यो त्यस्तो हिन्दू बाहुल टापु हो जहाँका मानिसहरू बिहान उठ्ने बित्तिकै पूजापाठमा व्यस्त हुने गर्छन्, जहाँ हिन्दू धर्म मान्ने मानिस परपूर्वकालदेखि नै बसोबास गर्दै आएका छन्। यो हो बाली, जहाँ प्रत्येक वर्ष 5000 भन्दा बढी नेपालीहरू विश्वकै टप हनिमुन डेस्टिनेसनमा रमाउन जाने गरेका छन्। यस्तो टापु जहाँ कुनै पनि बच्चाको खुट्टा जमिनमा राखिँदैन जबसम्म उसले धार्मिक संस्कार पार गर्दैन। दर्शकवृन्द, तपाईलाई यस्तो आध्यात्मिक सुन्दर ठाउँमा एकपटक जान मन छ भने यो भिडियोलाई लाइक गर्नुहोला अनि तपाई कुन ठाउँबाट हुनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला, जसले हामीलाई थप उत्साहित बनाउनेछ। दर्शकवृन्द, बाली केवल एउटा टापु होइन, यो एउटा प्रान्त हो जुन चार टापु मिलेर बनेको छ। मुख्य भूमि बाली टापु, नुसा पेनिदा, नुसा लेम्बोङ्गन र नुसा सेनिङ्गन सबै बालीको भाग हुन्। बाली शब्दको अर्थ बलिदान हो र यो पहिलो पटक 10औं शताब्दीमा राजा श्री केशरी वर्माले प्रयोग गरेको इतिहासमा देखिन्छ। पहिलो पटक बौद्ध प्रेरित सरकार सिर्जना गर्ने जिम्मेवारी लिएर बौद्ध धर्मले यहाँ हिन्दू धर्मलाई स्थान दिएको पाइन्छ। त्यस्तै इन्डोनेसिया विश्वकै सबैभन्दा धेरै मुस्लिम जनसङ्ख्या भए पनि बाली एउटा यस्तो टापु हो जसलाई मुस्लिम देशको हिन्दू टापु भनेर चिनिने गरिन्छ। हिन्दू धर्मका देवताहरूलाई समर्पित हजारौं मन्दिरहरूले गर्दा धार्मिक आस्था र संस्कृति परम्पराले यो टापुलाई विश्वभर चिनिने स्थानमा पुर्याएको छ। यसै कारणले बालीलाई हिन्दू धर्मको अन्तिम किल्ला पनि भनिन्छ। आफ्ना पुर्खाहरूलाई सम्मान गर्दै हरेक दिन हिन्दू उत्सव मनाउने यहाँका स्थानीय मानिसहरूलाई तपाईले जहाँ कहीँ भेटी चढाएको देख्न सक्नुहुन्छ। दर्शकवृन्द, देवताहरूको टापु प्रमुख टापु बाली लगभग 5732 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको बालीमा 44,60,000 भन्दा बढी मानिसहरू बसोबास गर्दै आएका छन्। बालीको भूगोलमा सक्रिय ज्वालामुखी, समुद्री तट, हरियाली जंगल र पहाडहरूले यसलाई पर्यटकहरूको स्वर्ग बनाएको छ। दर्शकवृन्द, यो कुरा सुन्दा नै अचम्म लाग्न सक्छ। यहाँका बालिनी आमा बुवाले उनीहरूको बच्चाहरूलाई कहिल्यै जमिनको सम्पर्कमा आउन दिँदैनन्। आजको समयमा पनि बच्चाहरूको आत्मालाई जमिनमा ढुकेर बसेका शिकारी आत्माहरूबाट अभिभूत हुनबाट जोगाउन कुनै पनि बच्चाको खुट्टा जमिनमा राखिँदैन जबसम्म उसले धार्मिक संस्कार पार गर्दैन। जब बच्चालाई जमिन छुने उमेर पुगेको मानिन्छ तब एउटा ठुलो उत्सव मनाउन समारोह आयोजना गरिन्छ। दर्शकवृन्द, बाली टापुमा प्रत्येक $10 मध्ये $8 विदेशी पर्यटकहरूबाट आउने गर्छ, जहाँ हरेक वर्ष यहाँ बसोबास गर्ने मानिसभन्दा बढी पर्यटक यहाँ आउने एक तथ्याङ्कले देखाएको छ। एउटा सानो टापु भए पनि Australia, India, Singapore, China, Japan, America, बेलायत र साउथ कोरिया जस्ता मुलुकबाट सबैभन्दा धेरै पर्यटक यहाँ आउने गरेको पाइन्छ। त्यस्तै बाली केवल घुम्नका लागि मात्र नभई हनिमुनको लागि विश्वकै टप डेस्टिनेसनहरूमध्ये एक रहेको छ, जहाँ ट्रिप एडभाइजर चोइस अवार्ड 2025मा बाली विश्वकै दोस्रो सबैभन्दा प्रिय हनिमुन स्थल घोषित गरिएको छ। एक तथ्याङ्कको अनुसार हरेक वर्ष लगभग 5 लाख भन्दा बढी जोडीहरू वर्षेनी बाली आउँछन्। दर्शकवृन्द, मौनताको पर्व the day of साइलेन्सको रूपमा मनाइने नेपी बालीको हिन्दू नयाँ वर्षको एउटा धार्मिक पर्व हो, जुन बालिनी साका लुनार क्यालेन्डर अनुसार मार्च वा अप्रिल महिनामा मनाइन्छ। 24 घण्टाका लागि यो टापुमा कुनै पनि जहाज, सडक यातायात, पसल, रेस्टुरेन्ट, यहाँसम्म कि अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा बन्द रहन्छ। यदि यो नियम कसैले उल्लङ्घन गर्यो भने कडा सजाय वा निवर्सनसम्मको सम्भावना हुन्छ। दर्शकवृन्द, हिन्दू धर्मका 6 मानवीय दुष्टताहरू लोभ, क्रोध, इच्छा, ईर्ष्या, मादक पदार्थ सेवन र भ्रमलाई नियन्त्रण गर्न सक्षम हुन बालीका हरेक टिनेजर्सहरूलाई दाँत भर्ने समारोहमा भाग लिन आवश्यक रहेको छ। यो संस्कार प्राय 14 देखि 20 वर्षका उमेर समूहका लागि भए तापनि युवतीहरूका लागि विवाहभन्दा अगाडि नै गर्नुपर्ने अनिवार्य रहेको छ। दर्शकवृन्द, यो टापुमा बोलाइने नामको रहस्य सुन्दा तपाई अचम्ममा पर्नुहुन्छ। दर्शकवृन्द, तपाईको टोलमा राम नभएको घर होला र या सीता नभएकी साथी, तर त्यस्तै बालीमा अधिकांश मानिसहरूको नाम चारवटा मात्र घुमिरहेका हुन्छन्, जहाँ नाम राख्ने चलन बच्चाको जन्मक्रमको आधारमा राखिन्छ। पहिलो सन्तान वायन, दोस्रो माडे, तेस्रो न्योमन र चौथो सन्तानको रूपमा केतुत राखिने गरिन्छ। यदि तपाईको पाँचौं सन्तानको जन्म हुँदा फेरि चक्र सुरु हुन्छ, अर्थात् पाँचौं बच्चालाई पुनः वायन नाम राखिन्छ। दर्शकवृन्द, तपाई जब बालीको अन्तर्राष्ट्रिय विमानस्थल न्गुराह राई अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुँदै गर्दा यदि तपाईले झ्यालबाट बाहिर हेर्नुभयो भने विश्वकै सबैभन्दा अग्लो गरुडको मूर्ति देख्न सक्नुहुनेछ। गरुड हिन्दू र बौद्ध धर्ममा एक पौराणिक देवता हो जसलाई भगवान विष्णुको सवारी मानिन्छ, जो 30 मिटर अग्लो मूर्ति तपाईले यात्रा गर्नुभएको विमानबाट स्पष्ट देख्न सकिन्छ। दर्शकवृन्द, अमेरिकाको 44औं राष्ट्रपति बाराक ओबामाले आफ्नो पहिलो पुस्तक ड्रिम्स फ्रम my father लेख्नका लागि बालीको सुन्दर वातावरण छानेका थिए। उनको व्यक्तिगत कथा मात्र नभई अमेरिका जस्तो ठुलो मुलुकमा सामाजिक विभेद, पहिचान र आशाको कथा सुनाउन बालीमा लेखिएको भएर पनि यो पुस्तकले बालीको सांस्कृतिक शान्त र सौन्दर्यलाई विश्व सामु चिनाएको पनि छ। दर्शकवृन्द, तपाईलाई यो कुरा थाहा नहोला, प्रसिद्ध पप स्टार डेभिड बोबेले बालीलाई यति धेरै माया गर्थे कि उनले आफ्नो इच्छापत्रमा आफ्नो खरानी टापुमा छरिदिन अनुरोध गरेका थिए। उनको इच्छापत्रमा लेखिएको थियो, म मरेपछि मेरो खरानी बालीमा हिन्दू संस्कार अनुसार जलाइयोस् र त्यहाँ छरियोस्। दर्शकवृन्द, के तपाईलाई थाहा थियो? यदि थाहा थिएन भने कमेन्टमा लेख्नुहोला। संसारकै उत्कृष्ट ठाउँ जहाँको सक्रिय ज्वालामुखीदेखि सबैभन्दा महँगो कफीदेखि हिन्दू संस्कार, टप हनिमुन स्थलदेखि लिएर मुस्लिम देशको हिन्दू टापु भनेर चिनिएको ठाउँ बालीको बारेमा विश्वपिडियाले बनाएको यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र यस्तै भिडियो हेर्न च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला।